सुपारीको प्रयोगले हजुरहरूको भाग्य चम्कन सक्छ। नमस्ते गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म यस्ता 10 उपायहरू सुपारीसँग सम्बन्धित लिएर उपस्थित भएको छु, जुन तपाईँको भाग्य बदल्नमा महाशक्तिशाली काम गर्न सक्छ। यो तपाईँको लागि यो अत्यन्तै शक्तिशाली एउटा तन्त्र विद्यामा प्रयोग हुने या पूजामा प्रयोग हुने, आयुर्वेदिकमा प्रयोग हुने, खानामा मसालामा प्रयोग हुने यस्तो विधि हजुरहरूको माझमा मैले लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सुपारीको लागि उचित पूजा गर्दा, केही शुभ कार्य गर्दा, माङ्गलिक कार्यहरू गर्दा हामीलाई सुपारी अति आवश्यकता पर्छ। भगवान श्री गणेशको पूजा गर्दा, गणेशजीको आराधना गर्दा यदि तपाईँले यो चमत्कारी सुपारी सधैँ आफ्नो साथमा राख्नुभयो भने कहिल्यै पनि पैसाको अभाव हुँदैन। तपाईँले पर्समा राख्न सक्नुहुन्छ, पूजा गरेर सुपारीलाई आफ्नो धन राख्ने ठाउँमा राख्न सक्नुहुन्छ। सुपारीका केही 10 यस्ता महाशक्तिशाली टिप्सहरू रहेका छन्, यसको बारेमा बताउँदैछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। जब एक पवित्र धागो तपाईँले रक्षाबन्धन लिएर या जनै लिएर सुपारीको पूजा गरिन्छ र या तपाईँले भगवान श्री गणेशलाई चढाउनुहुन्छ, अटुट सुपारी गौरी गणेश रूपको स्वरूप मान्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि यो सुपारी तिजोरीमा राख्नाले पूजा गरिसकेपछि गणेशलाई चढाएको, लक्ष्मीलाई चढाएको पूजा यो सुपारी तपाईँले गर गहना राख्ने ठाउँमा, धन राख्ने ठाउँमा राख्दाखेरि तपाईँको तिजोरीमा राख्नाले देवी लक्ष्मीको कृपा प्राप्ति हुन्छ। घरमा स्थायी रूपमा लक्ष्मी वास गर्न थाल्नुहुन्छ। त्यसैले सौभाग्य, समृद्धि, धनको वृद्धि र अनेक प्रकारको दुःख नाश हुन्छ। र पूजामा प्रयोग हुने सुपारी तिजोरीमा राख्नका फाइदाजनक धेरै कुराहरू छन्, कतिलाई थाहा नहुन सक्छ। सुपारीलाई धागोमा बेरेर, तपाईँले रक्षाबन्धनमा बेरेर, यसरी चामलमा बेरेर तपाईँले यदि राख्नुभयो भने तपाईँको जीवनमा अत्यन्त सफलताहरू प्राप्ति हुने गर्दछ। र कुमकुम लगाएर पूजा गर्नुहोस् र तपाईँले चन्दन लगाएर पूजा गर्नुहोला। त्यसलाई तिजोरीमा राखिएको सुपारी धेरै फाइदाजनक हुन्छ। पैसाको अभाव र पैसाको कमी हुँदैन। यदि व्यापार व्यवसाय कसैको बिग्रिरहेको छ, व्यापार भएको छैन, व्यापारमा समस्या छ भने सुपारीको पात तपाईँले लिनुहोला। सुपारीको पात लिइसकेपछि त्यसमा घिउ अनि थोरै सिन्दुर मिसाएर स्वस्तिक चिन्हहरू बनाउनुहोला। त्यसपछि सुपारीको पातमा धागोले बेरिएको सुपारीहरू राख्नुभयो भने, पूजा गर्नुभयो भने दैनिक रूपमा यसले घरमा सफलताको ढोका खोल्छ। छोरा छोरी नाति पनातिको भाग्यको ढोका खोलिदिन्छ। हरेक प्रकारको समस्याको अन्त गराउँछ र मान्छेलाई प्रगति र उन्नतिका क्षेत्रमा लिएर जाने गर्दछ। यदि तपाईँको कुनै कामहरू अधुरो भएको छ, कामहरू बनेको छैन, कामहरू रोकिएको छ, काममा निरन्तर असफलता भोगिरहनु भएको छ भनेदेखि तपाईँले यो काम गर्न सक्नुहुन्छ, जसले तपाईँको भाग्यलाई परिवर्तन गर्न सक्छ। निरन्तर असफलता भइरहेको छ भने यो काम तपाईँको लागि लङ सुपारी आफूसँग विशेष गरेर राख्नुभयो, जस्तै पूजा गरेर भगवान श्री हनुमानजीलाई पूजा गरेर, लक्ष्मीलाई पूजा गरेर, विष्णुलाई पूजा गरेर, गणेश भगवान विघ्नहर्तालाई पूजा गरेर त्यसपछि त्यो लङ र सुपारी आफ्नो पकेटमा राख्नुभयो भने पनि हजुरलाई चाहिँ धनको वृद्धि हुन्छ, बाधाहरू हटेर जान्छन् र कुनै प्रकारको नकारात्मक चिजहरू हजुरलाई प्राप्ति हुँदैन। लङ मुखमा तपाईँले आफूले खान पनि सक्नुहुन्छ, घरमा आइसकेपछि सुपारीलाई गणेशजीको फोटोमा राखिदिन सक्नुहुन्छ। यो सम्पूर्ण रोकिएको कामहरू पूर्ण भएर जान्छ। जस्तै तपाईँ कुनै काममा जाँदै हुनुहुन्छ, कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो पूर्ण हुन्छ। यदि तपाईँले कुनै पूर्णिमाको दिन चाँदीको बक्सामा अबिरसहित यदि तपाईँले एउटा सुपारीलाई राख्नुभयो भने, राखेर यो कोठामा पूजा गर्नुभयो भने पनि तपाईँको घरमा शुभ र सकारात्मक ऊर्जाको वृद्धि सधैँभरि भइरहन्छ। दुःखहरू नाश हुन्छन्, शत्रुहरू नाश हुन्छन्, बाधाहरू नाश भएर जान्छन् भन्ने कुराहरू विशेष गरेर देखिएको छ। हजुरहरूको भाग्य पनि उदय हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। यो कार्यहरू हजुरहरूले स्वयं गर्न सक्नुहुन्छ। हजुरहरूका जीवनमा नकारात्मक ऊर्जाहरू, नकारात्मक दोषहरूबाट पनि हजुरले मुक्ति पाउन सक्नुहुन्छ भनेर देखिएको छ। यदि तपाईँले बेसारलाई लिएर कुमकुम, चामल त्यसमा साथसाथै लगाएर बेरेर एक ठाउँमा मिक्स गरेर अनि तपाईँले चाहिँ त्यसलाई पवित्र धागोमा, जस्तै एउटा रातो कपडामा राख्नुहोस् अनि रक्षाबन्धन लिनुहोस्। रक्षाबन्धनले तपाईँले चाहिँ त्यो धागोले बेरेर कुनै पनि बिहिबारको दिनमा विष्णु या लक्ष्मीको मन्दिरमा तपाईँले गएर त्यसको पछाडिपट्टि चुपचाप तपाईँले कहीँ लुकाइदिनु भयो भने यसले जो अभावित युवा युवतीहरू हुनुहुन्छ, जसको विवाहमा अत्याधिक समस्या छ, विवाहको लागि समस्या छ भने पक्कै पनि तपाईँको विवाह हुनेछ। विवाह नभएसम्म त्यो घरमा सुपारी राखिराख्नु होला। यसले तपाईँको अति राम्रो फलको प्राप्ति, विवाहको लागि समस्याहरू पनि हटेर जान्छ भन्ने शास्त्रमा रहेको छ। र यसै गरी विवाह भइसकेपछि त्यसलाई निकालेर पानीमा बगाइदिनु होला। यदि घरमा कुनै प्रकारको नराम्रो कार्यहरू भएको छ, घरमा सह छैन, घरमा शान्ति छैन, घरमा लडाइँ छ, झगडा छ, बाधाहरू छन् भने त्यसलाई सुचारू रूपमा सुपारीको प्रयोग गर्न सकिन्छ, जसलाई रातो कपडामा बेरेर यो बुढाबुढी सुत्ने सिरानी मुनि तपाईले लुकाउनु भयो भने यसले सफलता प्रदान गर्छ। यो सुपारी पनि गणेशको मन्दिरमा अनि तपाईले भोलिपल्ट राखिदिनु भयो भने हजुरको मेलमिलाप हुनेछ। जब कोही घरबाट तीर्थयात्रामा जाँदै हुनुहुन्छ भने ऊ सुरक्षित नफर्केसम्म तुलसीको बोटमा, यदि तपाईको छोराछोरी विदेश जाँदैछन्, कहीँ जाँदैछन्, लामो दूरीको यात्रा गर्दैछन्, कुनै तीर्थयात्रा जाँदैछन् भने तपाईले त्यो एउटा सुपारीलाई चाहिँ तपाईले तुलसीको बोटमा लुकाएर राखिदिनु होला, गाडिदिनु होला, नफर्केसम्म त्यसलाई ननिकाल्नु होला। यसले गर्दाखेरि ऊ सुरक्षित फर्केर आउँछ, कुनै प्रकारको एक्सिडेन्ट, चोटपटक, दुर्घटना हुँदैन मन्दिरमा। अनि त्यसपछि चाहिँ त्यसलाई पछि आइसकेपछि त्यसलाई निकालेर मन्दिरमा चढाइदिनु होला। अनि आफूबाट चाहिँ सुपारीलाई 7 पटक तपाईँले आफ्नो शिरमा घुमाएर हवन कुण्डमा हाल्नाले अनेक प्रकारका समस्याहरू, बाधाहरू तपाईँको हटेर जान्छ र तपाईँको लागि अनेक प्रकारको चमत्कारी पनि फलको प्राप्ति हुन्छ भन्ने शास्त्रमा यसरी बताइएको छ। र यदि तपाईँको कुनै पनि प्रकारको समस्या छ भने पनि यो समस्याहरू अन्त हुन्छन् भन्ने कुराहरू बताइएको छ र यो कुराहरूलाई तपाईँले विशेष गरेर प्रयोग गर्न सक्नुहुन्छ। यति गर्न साथ तपाईँहरूको भाग्य, जीवन, समृद्धि विशेष गरेर उदय हुने शास्त्रमा विश्वास रहेको छ। मैले यो विषयहरू हजुरको बिचमा लिएर आएको थिएँ। यदि तपाईँले कुनै पनि कामहरू, कर्महरू गर्दै हुनुहुन्छ भने पनि यो चिजलाई चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू शास्त्रमा रहेको छ। राधेश्याम हर हर महादेव भन्दै म आजको भिडियोबाट फेरि बिदा चाहन्छु। यस्तै प्रकारका केही भिडियोहरू हजुरको माझमा लिएर म आउनेछु। हजुरहरूले जति सक्नुहुन्छ, जति सेयर गर्न सक्नुहुन्छ त्यो गरिदिनु होला र भिडियोलाई तपाईले चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि तपाई चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईले पहिलो पटक हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट पनि गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग उपस्थित हुनेछु। अहिलेको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।